हामीले दोस्रो कोरिन्थी 10 अध्यायको हामीले 3 अनि 4 पदलाई पढ्यौँ अहिले भर्खर। यहाँ भन्दैछ, किनकि हामी संसारका हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइन। हामीले जुन युद्धको हात हतियार चलाउँछौँ त्यो सांसारिक होइन, त्यो एटम बम होइन, न्युक्लियर बम होइन, या कुनै ट्याङ्कर होइन, या कुनै किसिमको आर्टिलरी होइन, कुनै किसिमको रकेट या फायर लन्चर त्यस्तो केही पनि होइन। तर बाइबलले भन्दैछ त्यो चाहिँ के हो, हाम्रो हतियारहरू चाहिँ कस्तो हो, किल्लाहरू नाश गर्ने स्ट्रङ होल्ड्सहरूलाई नाश गर्ने हाम्रो प्रार्थना हो। अनि त्यो प्रार्थनालाई जब हामी गर्छौँ तब चाहिँ त्यसले स्ट्रङ होल्डहरूलाई भत्काउनु थाल्छ। स्ट्रङ होल्ड भन्ने इङ्ग्लिसमा शब्द चलाएको छ, नेपालीमा किल्ला भन्ने शब्द गरेको छ। किल्ला भनेको चाहिँ अर्को शब्दमा भने काँटी पनि हो नि। हिन्दीमा किल्ला भनेको चाहिँ काँटी, किल भन्छ नि है, काँटी पनि हो। काँटीले चाहिँ के गर्छ, तपाईँले काँटी ठोक्नु भने के हुन्छ, कुनै कुरा जोडिन्छ, दुईवटा काठलाई ल्याउनुहोस्, बिचमा काँटी ठोक्नुहोस्, के हुन्छ, त्यो जोडिन्छ, ट्याप्पै जोडिन्छ, स्ट्रङली जोडिन्छ। अन्त त इङ्ग्लिसमा भन्छ तिमीले त्यसमा त किल्ला गाडिदियौ नि भन्छ नि है। किल्ला गाड्यो भनेको चाहिँ स्ट्रङली त्यसलाई के गरिदियो, फिक्स गरिदियो भनेको। त्यस्तै प्रकारले शत्रुले चाहिँ स्ट्रङ होल्ड्सहरू बनाएको हुन्छ। अनि त्यो स्ट्रङ होल्ड्सहरूलाई चाहिँ हाम्रो जुन चाहिँ हात हतियार छ युद्धको हो, त्यो हात हतियारले चाहिँ के गर्छ, भत्काइदिन्छ। हो, त्यो हतियार त्यो चाहिँ भत्काइदिन्छ। अनि जब त्यसलाई हामी भत्काउँछौँ तब चाहिँ हामी त्यहाँ चाहिँ परमेश्वरको राज्य आएको देख्छौँ। किनभने बाइबलले के भनेको छ भने स्वर्ग चाहिँ परमप्रभु परमेश्वरको हो, तर पृथ्वी चाहिँ परमेश्वरले मानिसको सन्तानलाई दिनुभएको छ। तर पृथ्वी आफै पनि एउटा स्वर्गीय स्थानमा शून्यतामा झुन्डेको कारणले गर्दाखेरि अयुबको किताब 26 अध्यायको 7 पद अगाडिको सेसनमा पनि मैले तपाईँहरूसँग कोट गर्दै थिएँ, जहाँ चाहिँ लेखेको छ कि पृथ्वी चाहिँ शून्यतामा झुन्डेको छ, पृथ्वी शून्यतामा झुन्डेको छ। अनि त्यो शून्यतामा झुन्डेको पृथ्वी चाहिँ अब त्यो चाहिँ एउटा हेभनली प्लेसेसमा छ, स्वर्गीय स्थानमा छ। तर त्यो पृथ्वीको माथि चाहिँ शत्रुले स्ट्रङ होल्ड्सहरू बनाएको हुन्छ, अथवा पृथ्वीकै ठाउँहरूमा पनि त्यसले स्ट्रङ होल्ड्सहरू, त्यसले बलियो गढहरू, त्यसले किल्लाहरू गाडेका हुन्छन्, किल्लाहरू ठोकेका हुन्छन्। अनि त्यो किल्लाहरूलाई चाहिँ हामीले भत्काउन सक्छौँ। कसरी भन्दाखेरि हामीलाई परमेश्वरले दिनुभएको जुन युद्धको हतियार छ, त्यो युद्धको हतियारद्वारा चाहिँ हामीले के गर्छौँ, हामी त्यसलाई भत्काउन सक्छौँ, हामी त्यसलाई भत्काउन सक्छौँ, त्यसलाई हामीले नाश गर्न सक्छौँ। सो बाइबलले के भन्दैछ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य त्यसमा छ। सो हाम्रो हतियारमा चाहिँ ईश्वरीय सामर्थ्य छ, the power of God. हामीलाई परमेश्वरले जुन हतियार दिनुभएको छ त्यो हतियारमा चाहिँ पावर अफ गड, ईश्वरीय सामर्थ्य छ। सो यहाँ के भन्दैछ, for our weapon of warfare are not flesh but have divine power. अलौकिक शक्ति छ। डिभाइन पावर भनेको चाहिँ ईश्वरीय शक्ति। सो ईश्वरीय शक्तिले चाहिँ जुनै पनि स्ट्रङ होल्डलाई भत्काउन सक्छ, जुनै पनि स्ट्रङ होल्डलाई त्यो शक्तिको अगाडि कुनै यस्तो ताकत नै छैन जसले चाहिँ त्यसलाई थाम्न सक्ने, थाम्नै सक्दैन। त्यो चाहिँ हामीलाई दिनुभएको हतियारभित्र परमेश्वरले त्यो शक्तिलाई हाल्नु भएको छ अरे। अनि त्यो हतियार के हो भन्नुहोस् त? हतियार प्रार्थना हो नि। That is prayer, that is fasting. हेर्नुहोस् है, त्यो प्रार्थना हो, त्यो उपवास हो, त्यो हाम्रो परमेश्वरसँगको जर्नी हिँडाइ हो, गहिराइ हो। अनि जब हामीले यो कुरालाई वास्तविक रूपमा लागू गर्छौँ, हामी वास्तविक रूपमा लागू गर्ने बित्तिकै के हुन्छ, त्यो स्ट्रङ होल्ड्सहरू हाम्रो जीवनबाट भत्किन्छ, भत्किन्छ। हाम्रो जीवनमा पहिला भत्किन्छ, त्यहाँदेखि हाम्रो जीवनदेखि सुरु भएर हाम्रो परिवारमा भत्किन थाल्छ। अनि त्यसको बादमा के हुन्छ, त्यो छरिँदै छरिँदै हाम्रो गाउँ, समाज है, देश, किनभने पृथ्वी परमेश्वरले मानिसलाई दिनुभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो काम चाहिँ के छ भने हामीले त्यसलाई वशमा पार्छौँ। हिजो म जेर्मीसँग यो विषयमा बात मार्दै थिएँ। जेर्मी र मेरो बात हुँदै थियो, जेर्मीले मलाई सोध्दै थियो अनि मैले उसलाई सिकाउँदै थिएँ कसरी चाहिँ हामी how do we operate in the power of the fruit. हामीलाई गिफ्ट किन प्रभुले दिनुभएको भन्दाखेरि चाहिँ गिफ्टले चाहिँ हामीलाई फलले चाहिँ मतलब एउटा वरदानले चाहिँ हाम्रो जीवनमा फल फलाउँछ अनि फलले चाहिँ के हुन्छ, हाम्रो लाइफमा मल्टिप्लिकेसन ल्याउँछ अनि मल्टिप्लिकेसनले चाहिँ सबमिसन ल्याउँछ भन्ने कुरा मैले उसलाई भन्दै थिएँ। प्रभुले जब आदमलाई आशिष दिनुभयो के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई आफ्नो वशमा पार्दैछौ। सो हामी चाहिँ पहिला एकैचोटि वशमा पार्नेपट्टि जान्छौँ, तर त्यो वशमा आउँदैन। किन भन्दाखेरि चाहिँ त्यो वशमा पार्नुभन्दा पहिला चाहिँ हाम्रो अगाडिको दुईवटा चरणलाई हामीले याद राख्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि पहिला हामी फल्नुपर्छ, we have to be fruitful. अनि हामी फलवन्त होस् भनेर चाहिँ परमेश्वरले हामीलाई पहिला के दिनुहुन्छ? वरदान दिनुहुन्छ। हेर्नुहोस्, पहिला हाम्रो लाइफमा किन वरदान आएको? बेहोरै नभएको मान्छेकोमा पनि हामी जस्तो अटेरी ढिट मान्छेलाई पनि प्रभुले किन वरदान दिनुहुन्छ, किन प्रार्थनाको वरदान दिनुभएको भन्दाखेरि चाहिँ त्यो वरदानले चाहिँ मेरो जीवनमा के फलाउँछ? फल फलाउँछ। के फलाउँछ अरे? फल फलाउँछ। सबैले भन्नुहोस्, वरदानले मेरो जीवनमा फल फलाउँछ, फलले मेरो जीवनमा वृद्धि ल्याउँछ, वृद्धिले मेरो जीवनमा अधिकार ल्याउँछ। सो त्यो प्रोसेस हो, हेर्नुहोस्, त्यो प्रोसेस हो। सो प्रभुले के भन्नुभयो? तिमीहरू फल्नु, तिमीहरू वृद्धि हुनु अनि तिमीहरूले के गर्नु? अधिकार गर्नु। र यो कुरालाई नबुझ्दाखेरि चाहिँ हामी एकैचोटि म अधिकार गर्छु भनेर राखेर जान्छौँ है। न्युटन्स थर्ड ल थाहा पाउँछ अचानक। तपाईँले साइन्स पढ्नु भएको छ भने नि न्युटनको तेस्रो नियमले चाहिँ के भन्छ? Every action has equal and opposite reaction भन्छ। हामी सानोमा स्कुलमा पढेको मैले, हरेक कार्यको चाहिँ त्यत्तिकै गतिको त्यसको विपरीत प्रक्रिया हुन्छ भनेर लेखेको छ। सो राखेर शैतानलाई एकै घुसीमा लडाउँछु भन्छ, आफू चित हुन्छ। किन? वरदानले फल नै फलाएको छैन। सोध्नु पर्यो कतिजनाको वरदानले फल फलाइरहेको छ है? वरदान त छ तर फल नै छैन। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नि सब्जी काट्ने छुरी हुन्छ नि, ह्यान्डल नभएको जस्तै हुन्छ। सम्झिनुहोस् त, तपाईँको घरको सब्जी काट्ने छुरीमा चाहिँ नि ह्यान्डल नै छैन, धार मात्रै छ भने चाहिँ त्यो धारले फर्स्टमै तपाईँको हात काट्छ। सो यो प्रोसेस प्रभुले हामीलाई सिकाउनु भएको छ। हेर्नुहोस् है, किन हाम्रो प्रार्थनाहरू इफेक्टिभ हुँदैन, किन हामी प्रभावशाली हुँदैन भन्ने चाहिँ हामी प्रभावशाली हुनको लागि चाहिँ वरदानले हाम्रो जीवनमा फल ल्याउनुपर्छ अनि फलले हाम्रो जीवनमा वृद्धि ल्याउँछ अनि वृद्धिले चाहिँ जहिले पनि के ल्याउँछ? अधिकारलाई लिएर आउँछ। तर त्यही कुरालाई तपाईँले शारीरिक हिसाबमा चलाउनु भयो भने शारीरिक हिसाबमा पनि त्यो काम गर्छ, तर त्यो चाहिँ पृथ्वीसम्म मात्रै सीमित हुन्छ, त्यहाँदेखि उता केही पनि त्यसको उपयोगिता हुँदैन। तर जब त्यसलाई तपाईँले आत्मिक रूपमा चलाउनुहुन्छ तब चाहिँ त्यसले हाम्रो जीवनमा वृद्धि ल्याउँछ। सो this is where कहाँ चाहिँ हामी फेल हुँदैछौँ हेर्नुहोस्। यो फेल हुँदै गरेको ठाउँ त्यो हामीले हाम्रो नानीहरूलाई यो दिनहरूमा स्ट्रिक्टली यो कुरालाई सिकाइरहेको छ, because we love them. हामी उनीहरूलाई माया गर्छौँ। त्यसले गर्दाखेरि हामीले सिकाउँदैछ बी फोकस्ड अन फ्रुट्स। अनि फ्रुट तिम्रो वरदानले चाहिँ तिम्रो फ्रुटमा लिड गर्नुपर्छ। हामी देख्छौँ कोही कोही बेला यिनीहरूको लाइफमा हाम्रो आफ्नै रिफ्लेक्सन्सहरू देख्छौँ। म मेरो छोराछोरीमा मेरो रिफ्लेक्सन्सहरू देख्छु, मेरो जीवनमा मैले छोडेको अधुरो कुराहरूको त्यसको रिफ्लेक्सनलाई म देख्छु। अनि मलाई परमेश्वरले त्यो एरियामा काम गर्न सिकाउनुहुन्छ अनि हामी एज अ फ्यामिली मिलेर काम गर्ने कोसिस गरिरहेको छौँ। अरू नानीहरूमा पनि देख्छौँ अनि हामी बात पनि गर्छौँ, यहाँ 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 छ यो कुराहरू। सो प्रभुले हामीलाई यसरी परमेश्वरको वचनद्वारा हामीलाई सिकाउनुहुन्छ। सो ओके, म फेरि मुद्दामा आउन चाहन्छु। सो परमेश्वरको वचनले हामीलाई के भन्दैछ भने चाहिँ हाम्रो युद्धको अस्त्र शस्त्र चाहिँ परमेश्वरको ईश्वरीय सामर्थ्य त्यसमा छ। It has got divine power, ईश्वरीय सामर्थ्य छ।
तपाईँको प्रार्थनामा कुन चाहिँ सामर्थ्य छ? ईश्वरीय सामर्थ्य। भन्नुहोस् त, मेरो प्रार्थनामा ईश्वरीय सामर्थ्य छ। तर त्यो ईश्वरीय सामर्थ्य एक्टिभेट हुनको लागि चाहिँ अब फेरि कहाँ आउँछ कुरा? फल्दै फुल्दै वृद्धि हुँदै अधिकार गर्नुमा आउँछ। ईश्वरीय सामर्थ्य एक्टिभेट हुनको लागि चाहिँ हामी प्रार्थना त गर्दैछौँ नि, रात दिन घुँडा टेकेर प्रार्थना गर्दैछौँ, हात उचालेर प्रार्थना गर्दैछौँ, अनि यसले हाम्रो जीवनमा धेरै असल कुराहरू भइरहेको छ। तर भए पनि जुन चाहिँ हुनुपर्ने काम चाहिँ हामी देख्दै देख्दैनौँ। जुन चाहिँ एकदम जुन चाहिँ मुक्का हान्नु लाग्नुपर्ने थियो, जाँचै लाग्नुपर्ने नलागे जस्तो लाग्छ। लाग्नु त लाग्दैछ, तर शत्रुले पनि छल्दैछ, त्यो पनि छल्नुमा च्याम्पियन छ। तर तपाईँ च्याम्पियन हो भने चाहिँ तपाईँ त्योभन्दा च्याम्पियन हो भने चाहिँ तपाईँले छल्दै गर्दाखेरि कति एङ्गलमा छल्छ त्यो पनि तपाईँले जानेर सिम्ती हेर्को हुन्छ, छल्दा छल्दै त्यसले लड्ने गरी भेट्छ। तर कोही कोही बेला चाहिँ हामी ब्लो चाहिँ यति साह्रो बेसी चलाउँदा हात नै गलिसकेको हुन्छ है। सो बाइबलले भन्दैछ मेरो अस्त्र शस्त्रमा चाहिँ परमेश्वरले के दिनुभएको छ? ईश्वरीय शक्ति दिनुभएको छ। सो भन्नुको मतलब यदि मैले त्यो कुरालाई बुझेँ भने चाहिँ मैले जस्तै स्ट्रङ होल्डलाई पनि झार्न सक्छु। सो अब स्ट्रङ होल्ड भन्ने वर्डमा आउनु पर्यो, किल्ला भन्ने। सो शत्रुले चाहिँ के जमाएको छ, के गरेको छ? किल्ला, किल्ला। सो पुरानो समयमा लडाइँ हुँदाखेरि चाहिँ उनीहरूले के गर्थ्यो? उनीहरूले किल्लालाई बनाउँथ्यो। किल्ला चाहिँ लिटरली एउटा फोर्ट हुन्थ्यो, त्यो चाहिँ काँटी जस्तै एउटा लामो किल्ला जस्तै एउटा टावर बनाउँथ्यो। अनि त्यो टावर चाहिँ लामो भएर त्यो टावरबाट चाहिँ उनीहरूले बसिकन उतापट्टि उनीहरूले जसलाई आक्रमण गर्न आएको छ त्यहाँबाट निगरानी गर्थ्यो। उनीहरूले माथि टावर बनाएर उनीहरू निगरानी गर्थ्यो, त्यसलाई हेर्थ्यो। यतापट्टिबाट जसले आक्रमण गरिमागेको छ उसको पनि टावर त छ, तर शत्रुले पनि आएर चाहिँ फर्स्टमै उनीहरूले निगरानी गर्ने एउटा किल्लालाई बनाउँछ। अनि त्यो किल्ला चाहिँ कति बेला बनिन्छ भन्दाखेरि चाहिँ त्यो किल्ला चाहिँ हाम्रो जीवनमा जब पनि हामी अवेर हुँदैनौँ, हाम्रो जीवनमा जब पनि ज्ञानको कमी हुन्छ, जब पनि हाम्रो जीवनमा हामीले बुद्धिलाई ध्यान दिँदैनौँ, परमेश्वरको व्यवस्थाप्रति हामी आँखा चिम्लन थाल्छौँ, त्यति बेला चाहिँ हाम्रो जीवनमा त्यो किल्लाहरू स्थापित हुन थालेको हुन्छ। हाम्रो आलस्यपनले, हाम्रो मूर्खताले, हामीले लिएको हतारको निर्णयहरूले चाहिँ जहिले पनि स्ट्रङ होल्डहरूलाई भत्काउन सक्छ, तर बनाउन सक्छ, बनिनु थाल्छ। तर बाइबलले भन्दैछ कि अब हामीले त्यससँग लडाइँ लड्नु हो भने चाहिँ हामीले सांसारिक लडाइँलाई लडेर हुँदैन। त प्रभु येशू ख्रीष्टले लुकाको किताब 9 अध्याय अनि 10 अध्यायमा हामीले के देख्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई के गर्नुभएको थियो? चेलाहरूलाई उहाँले पठाउनु भयो। अनि चेलाहरूले के गरे? परमेश्वरको काम गरेको छ। लुकाको किताब 9 अध्यायलाई तपाईँले हेर्नुहोस्, 9 अध्यायको 1 पदलाई पढ्नुभयो भने उनीहरूले प्रभु येशू ख्रीष्टलाई भनेको छ कि प्रभु येशू ख्रीष्टले उनीहरूलाई सामर्थ्य दिनुभएको छ। अनि सामर्थ्य पाएर उनीहरूले के गरे? उनीहरूले ठुल्ठुलो कामहरू गरे, ठुल्ठुलो कामहरू गरे। अनि उनीहरूले प्रभुलाई भने, प्रभु तपाईँको नाममा त हामीले ठुल्ठुलो कामहरू गऱ्यौँ है, हामीले शक्तिशाली कामहरू गऱ्यौँ भन्दाखेरि प्रभुले भन्नुभयो, मैले देखेँ है कि मैले शैतानलाई चाहिँ डिस्प्लेस हुँदै गरेको देखेँ, उनीहरू चाहिँ शैतान चाहिँ खसालिएको मैले देखेँ भनिकन प्रभुले त्यो कुरालाई विटनेस दिनुभयो कि त्यो चाहिँ त्यहाँबाट त्यो हटेको कुरालाई प्रभुले बताउनु भयो। लुका किताब 9 अध्याय अनि 10 अध्यायमा चेलाहरूलाई पठाउँदै गर्दाखेरि त त्यो चेलाहरूले गएर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले गएर चाहिँ स्ट्रङ होल्डहरूलाई भत्काउनु थाल्यो। उनीहरूले गएर चाहिँ त्यो शत्रुको किल्लाहरूलाई भत्काउनु थाल्यो। सो शत्रुको किल्ला चाहिँ के कसरी गाडेको हुँदो रहेछ एउटा मान्छेको जीवनमा भन्दाखेरि रोगमा, हेर्नुहोस् है, रोगमा, अन्धोपनमा, कमजोरीपनमा, स्पिरिट अफ इन्फर्मिटिजमा चाहिँ त्यसको किल्ला गाडेको हुँदो रहेछ। अनि जब त्यो किल्ला गाडिन्छ एउटा मान्छेको जीवनमा, त्यो किल्लाबाट चाहिँ शत्रुले चाहिँ आक्रमण गरेको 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 गर्छ। एउटा घरमा कुनै एउटा मान्छे रोगी भयो, बिरामी भयो, कमजोरी भयो भने त्यो त्यसको एउटा किल्ला हुन्छ। अब दुई किसिमको हुन्छ। एउटा चाहिँ अयुबको जीवनमा आएको जाँच, म अरू बेला पनि तपाईँहरूलाई भन्छु, अयुबको जीवनमा चाहिँ जाँच आएको थियो, किनभने ऊ एउटा धर्मी मान्छे थियो, राइचियस म्यान थियो, अनि उसको बारेमा चाहिँ स्वर्गमा चर्चा हुन्थ्यो। अब त्यसरी पनि एउटा मान्छेको जीवनमा जाँच आउन सक्छ। अर्को चाहिँ एउटा मान्छेको जीवनमा किल्ला गाडेको हुन्छ, अनि त्यो किल्ला चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तामा सर्दै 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 गइरहेको हुन्छ, जबसम्म एउटा मान्छे खडा हुँदैन अनि त्यो किल्लालाई भत्काउँदैन, जबसम्म उभिएर त्यसलाई ब्रेक गर्दैन, त्यो किल्लाले चाहिँ सताइ नै राखेको हुन्छ, त्यो स्ट्रङ होल्डले मान्छेलाई सताइरहेको हुन्छ। तर जब त्यसलाई भत्काउँछ है, त्यसको सबै त्यसले अहिलेसम्म लुटेको, त्यसले अहिलेसम्म ठगेको कुराहरू हाम्रो जीवनमा फर्केर आउँछ, एउटा कुरा। नम्बर 2, हामीले किल्ला कस्तो देख्छौँ भन्दाखेरि चाहिँ एउटा ठाउँलाई, एउटा कम्युनिटीलाई, एउटा देशलाई है त्यसले रुल गरेर बसिरहेको हुन्छ, रुल गरेर बसेको हुन्छ। जस्तो कि हामीले उदाहरणको लागि हेऱ्यौँ भने हामी हाम्रो जातिहरूमाथि परेको एउटा ठुलो किल्लालाई के देख्छौँ? ऋणको किल्ला देख्छौँ। म जहाँ पनि जान्छु संसारभरि एउटा कमन कुरा सुन्छु मान्छेकोमा, ऋण लागेको छ, धेरै गहिरो ऋण लागेको छ। अन्त म कोही कोही बेला सम्झिन्छु, यत्रो बेसी लोन चाहिँ कसरी दियो त्यो लोन दिने मान्छेले चाहिँ, यत्रो बेसी ऋण चाहिँ कसरी दियो त्यो मान्छेले? यसो हेर्दाखेरि त उसले त्यसै पनि तिर्ला जस्तो त छैन, तर दिने मान्छेले चाहिँ कसरी दियो जस्तो लाग्छ है। त्यसले दिँदै गर्दाखेरि त्यो दिने मान्छेलाई पनि शैतानले समहाउ डिसिभ गरेको छ, अनि त्यो मान्छेले पनि दिन्छ है। त्यो पाउने मान्छेलाई पनि कति उसको पैसा पाउनु पर्ने गाह्रो नै परिरहेको हुन्छ नि त। हामीले त त्यो पाउने मान्छेलाई त भिलेन जस्तो देख्छ, बिचरा उसले पनि बहुत कुरा दाउमा राखेर दिएको हुन्छ। तपाईँको कुनै मान्छेले केही चिज लगेर फर्काएन भने तपाईँले कस्तो फिल गर्नुहुन्छ है? त्यो एउटा गाह्रो सिचुएसन हो। तर कसरी चाहिँ उसले पत्याउनु सक्यो, कसरी चाहिँ उसले त्यो कुरालाई विश्वास गर्न सक्यो भन्दाखेरि स्ट्रङ होल्ड। सो हाम्रो जातिमाथि मैले देखेको एउटा ठुलो कुरा चाहिँ के छ भने नि, ऋणको छ, ऋणको किल्ला छ। म तपाईँहरूलाई एन्करेज गर्छु, प्रभुले जे दिनुभएको छ नि त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहोस्। परमेश्वरले जे दिनुभएको छ, बाइबलमा भनेको छ सन्तुष्टतासँग भक्ति चाहिँ ठुलो लाभ हो। किनभने न त हामीले यस दुनियाँमा के ल्यायौँ, न त यहाँबाट के लान सक्छौँ। तर यो स्ट्रङ होल्डहरू बसेको हुन्छ मान्छेको लाइफमा नि, अनि त्यो चाहिँ मान्छेको मूर्ख सपनाहरू, अनएचिभेबल, फ्युटाइल शैतानले ल्याएको लाइलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ अल्टिमेटली हामी के गर्छौँ, राखेर गएर हामी लोन लिन्छौँ। अनि लोन लिएपछि के हुन्छ, तिर्नु पर्दै गर्दाखेरि चाहिँ रियालिटी चेक हुन्छ। नसोचिकन कतिजना मान्छेले ठुलो लगानी गरिकन एउटा व्यवसायलाई सुरु गर्छ, फ्लप हुन्छ, प्रभुलाई सोधेकै छैन र लोन लियो, उसलाई त्यो मान्छेले यस्तो प्रकारले भनिदियो, त्यो उसलाई सही हो जस्तो लाग्यो, तर के भयो, त्यसले गर्दाखेरि ऊ फस्छ, त्यसरी पस्छ। हाम्रो मान्छेहरूको नि एउटा ठुलो प्रब्लम यो चाहिँ किन भन्दाखेरि चाहिँ आज यो कुरा भनिदिने मान्छे नै छैन, यो कुरा म हप्काउने सजेसन दिने मान्छे छैन। अनि बिग्रिसकेपछि चाहिँ सोध्छ जहिले पनि मान्छेले, मलाई पनि थुप्रोजनाले सोध्छ, मेरो चलेकै छैन, मेरो डुब्यो, अब के गरौँ। बिग्रिसकेर सोध्नु र सुरु गर्नुभन्दा अगाडि सोध्नुमा चाहिँ बहुत फरक छ। सो यो ठाउँमा पनि म तपाईँहरूलाई अवेर गराउन चाहन्छु। तर त्योभन्दा पनि अब अलरेडी त्यो स्ट्रङ होल्डहरू बनिसकेको छ। अनि त्यो स्ट्रङ होल्डलाई चाहिँ हामीले विश्वासको प्रार्थनाद्वारा अथवा हामी विश्वासको कार्यद्वारा, हाम्रो व्यवहारिक परमेश्वरको वचनको व्यवहारिकताद्वारा हामी के गर्छौँ, हामी त्यसलाई कार्यमा उतार्छौँ। जब हामी त्यो उतार्छौँ, प्रभुले मिराकल गर्नुहुन्छ। मैले अस्ति एउटा मिराकल सुन्दै थिएँ, मलाई मजा लागिरहेको थियो त्यो सुन्दै गर्दाखेरि। कसैको लागि हामीले प्रार्थना गरिरहेका थियौँ, अनि प्रार्थना गर्दै गर्दाखेरि उहाँहरू गहिरो ऋणमा परेको, तर उहाँले जब साँच्चीकै परमेश्वरको वचनलाई पक्रेर नि उहाँले घरको वेदीलाई निर्माण गर्न थाल्यो। त्यो घरको वेदीलाई निर्माण गर्ने बित्तिकै नि यस्तो कहिले पनि एक पैसा पनि जिन्दगीमा सपोर्ट नगरेको मान्छे चाहिँ आएर उसले आफ्नो ब्याङ्कबाट पैसा निकालेर उसले लोन निकालिकन तिर्दैछ। लोन होइन, उसको आफ्नो पैसा भएको गएर तिर्दैछ। अरू बेला चाहिँ औषधि खाने पैसा पनि उसले है आफ्नो नानी नातिलाई नदिने मान्छेले चाहिँ उसले गएर तिर्यो। किन? परमेश्वरले मान्छेको हार्टलाई मुभ गर्न थाल्नुहुन्छ। पर जब हामी प्रार्थना गर्छौँ, हेर्नुहोस् है, that is the power of prayer. किनभने बाइबलले भन्छ हाम्रो प्रार्थना चाहिँ अलौकिक रूपमा के भएको छ, सशस्त्र भएको छ, डिभाइन पावर छ त्यसमा भन्दैछ, अलौकिक शक्ति छ। अन्त त्यो अलौकिक शक्तिलाई यदि हामीले काममा ल्याउनु जान्यौँ भने, त्यसलाई हामीले हाम्रो प्रार्थनासँग जोड्नु जान्यौँ भने चाहिँ त्यसले it works. परमेश्वरको वचन त काम गर्छै गर्छ। प्रभुको वचनले के भनेको छ, जुन कामको लागि म मेरो वचन पठाउँछु त्यसले त्यो काम गर्छै गर्छ। हेर्नुहोस्, प्रभुले जुन कामको लागि वचन पठाउनुहुन्छ नि त्यसले त्यो काम गर्छ।
सो हामीले यो दिनहरूमा प्रार्थना गर्दैछौँ, शैतानले जति पनि शैतानको कामहरूलाई नष्ट गर्ने प्रार्थनाहरू हामीले गरिरहेको छौँ। जति पनि त्यसले काम गर्ने ठाउँ पाइरहेको छ, त्यसले काम गर्दाखेरि चाहिँ पहिला जहिले पनि एउटा स्ट्रङ होल्डलाई बनाउँछ। स्ट्रङ होल्डले एउटा टेरिटोरीलाई रुल गरेको हुन्छ। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ मैले शैतानलाई बिजुली झैँ खसेको देखेँ। प्रभुले के भन्नुभयो? मैले देखेँ त्यसलाई बिजुली झैँ खसेको। सो त्यसले के गर्छ? पृथ्वीको कुरालाई त्यसले माथिबाट तपाईँको परिवारलाई होस् मानिलिनुहोस्, या तपाईँको फाइनेन्स होस्, या तपाईँको हेल्थ होस्, या त प्रभुले तपाईँलाई दिनुभएको सिमाना, प्रभुले हामी हरेकलाई सेवकाईको एउटा सिमाना दिनुभएको छ। अहिले हामी प्रार्थना गर्दैछौँ नि, एउटा कुरा हामीलाई निश्चय थाहा छ, त्यो चाहिँ के हो भने शैतानको हिट लिस्टमा हामी छौँ भनिकन। त्यसले गर्दाखेरि हामी हरपल्ट के प्रार्थना गर्छौँ? प्रभु तपाईँको रगत मुनि हामीलाई लुकाइदिनुहोस्। त्यो त्यत्तिकै भन्ने शब्द होइन। किन? किनभने प्रभुको रगतलाई त्यसले नाग्नु सक्दैन, त्यसले नाग्नु सक्दैन, पवित्र आत्माको आगोलाई नाग्नु सक्दैन। अन्त हामी जहिले पनि सेवकाई सक्ने बित्तिकै, होल नाइट सक्ने बित्तिकै प्रभु भोज किन गरेको? किनभने प्रभुको रगतलाई त्यसले नाग्नु सक्दैन, त्यसले नाग्नै सक्दैन। त्यस कारणले गर्दाखेरि हामी तपाईँहरूलाई एन्करेज गर्छौँ, प्रभु भोज गर्नुहोस्, प्रभु भोज गर्नुहोस्। किन? प्रभुको रगतलाई त्यसले नाग्नु सक्दैन। हामी प्रभु भोज गर्दाखेरि तपाईँलाई रिस उठ्दैन है, तपाईँ एकदमै नम्र, सुपर नम्र हुन्छ, त्यस्तो खालको फर्मुला होइन। रिस उठ्छ प्रभु भोज गर्ने मान्छेलाई पनि झोक चल्छ है, उसलाई पनि झनक्कै हुन्छ। तर के भने नि खराबीले चाहिँ छुन सक्दैन फेरि, त्यो चाहिँ फरक हो। अनि कतिजना मान्छेले चाहिँ फेरि के गर्छ, ती नै दोष लाउने ठाउँ पाउँछ। ऊ देख्यो प्रभु भोज गर्नेहरू भन्छ, उसले कुरा बुझेन भन्दै तपाईँ चाहिँ फेरि त्यस्तो भनाइले नरोकिनुहोस्। हामीले बुझ्नु पऱ्यो नि, हामीलाई जबसम्म यो पृथ्वीमा छौँ नि, will face, हामी यो कुराहरूलाई सामना गर्छौँ नि। तर त्यो सामना गर्नुमा चाहिँ हामीभित्र भएको सामर्थ्य, पवित्र आत्माको सामर्थ्यद्वारा हामीले सामना गर्दै गरेको हुन्छ। सो एउटा लडाइँलाई म देखाउन चाहन्छु। प्रकाशको किताब 10 अध्यायमा हामीले एउटा लडाइँलाई देख्छौँ। अनि त्यो लडाइँ चाहिँ हेभेनली प्लेसेसमा हुँदै गरेको एउटा लडाइँ हो। सरी, मैले 10 भनेको छु। प्रकाशको किताब 12 अध्याय, 12 अध्याय उसलाई पनि लगिदेऊ त, उसलाई पनि लगेर गरिदेऊ त। 12 अध्यायको 7 पददेखि हेर्नुहोस्। प्रकाशको किताब 12 अध्यायको 7 पददेखि हेर्नुहोस् सबैले। प्रकाशको किताब 12 अध्यायको 7, 8, 9 अनि 10 पद। सो यहाँ एउटा स्ट्रङ होल्डलाई भत्किएको हामी देख्छौँ, स्ट्रङ होल्डलाई भत्केको देख्छौँ। तर यहाँभित्र भएको केही कुराहरूलाई आज हामी स्टडी गर्छौँ। यहाँ केही कुरालाई हामी अध्ययन गर्छौँ। सबैले खोल्नुहोस् ल। प्रकाशको किताब 12 अध्यायको 7 देखि। सबैले पाउनुभयो? खोल्नुभयो? ओके, तपाईँले पाउनुभयो भने म यसलाई पढ्न चाहन्छु। यहाँ के भनेर लेखेको छ भन्दाखेरि, अनि स्वर्गमा लडाइँ भयो, माइकल र तिनका दूतहरू त्यस अजिङ्गर जस्तै पशुसित लडाइँ गर्न गए। सो स्वर्गमा चाहिँ लडाइँ कति बेला हुन्छ? स्वर्गमा चाहिँ लडाइँ त्यति बेला हुन्छ जब हामीले पृथ्वीमा युद्धलाई सुरु गर्छौँ। स्वर्गमा त्यत्तिकै लडाइँ हुँदैन, किनभने स्वर्ग चाहिँ कसको हो भनेको छ? परमेश्वरको हो। सो त्यसले गर्दा स्वर्गको लागि लडाइँ नै छैन। तर स्वर्गमा लडाइँ चाहिँ फेरि स्वर्गमै हुन्छ। हेर्नुहोस्, लडाइँ चाहिँ स्वर्गमै हुन्छ, तर स्वर्गको लागि लडाइँ होइन त्यो चाहिँ। तर लडाइँ चाहिँ जहिले पनि स्वर्गमा हुन्छ। तर लडाइँ चाहिँ कहाँ सुरु हुन्छ? पृथ्वीमा सुरु हुन्छ। फर्स्टमा पृथ्वीमा सुरु हुन्छ, अनि त्यसको बादमा स्वर्गमा सुरु हुन्छ। त्यो भनेको चाहिँ के हो भने, जसरी परमेश्वरको वचनमा लेखेको छ नि, जुन कुरालाई तिमीले यो पृथ्वीमा खोल्छौ त्यो चाहिँ कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। सो पहिला चाहिँ पृथ्वीमा कसैले खोल्दैछ, यहाँ यो जुन चाहिँ लडाइँ हुँदैछ, जब माइकल र तिनका दूतहरू अजिङ्गर जस्तै पशुसँग लडाइँ गर्दैछ, भन्नुको मतलब चाहिँ पृथ्वीमा कसैले somebody is doing something, केही कुरा गर्दैछ। जब दानियलको किताब 9 अध्याय दानियलको किताब 9 अध्यायमा प्रार्थना गर्दै थियो। बाइबलले के भन्छ? स्वर्गमा फेरि एउटा के भयो? लडाइँ भयो। स्वर्गमा एउटा लडाइँ भएको छ। अब यो पनि तपाईँलाई देखाउन चाहन्छु। सो एकछिन एउटा बुकमार्क राख्नुहोस्, तपाईँको पेन पनि ह्यान्डी राख्नुहोस्, अनि यो रेफरेन्सेसहरूलाई पनि हामी लेख्छौँ ल। यो मेरो नोट्समा छैन कि, तर म खोल्छु यति बेला। दानियलको किताब 9 र 10 अध्यायलाई दुईटालाई यति बेला म तपाईँलाई देखाउन चाहन्छु। दानियलको किताब 9 अध्यायमा जब दानियलले यर्मियाको किताब पढ्दै थियो, त्यति बेला उसले 70 वर्षको पुरा हुने अगमबानीलाई उसले पढ्दै थियो। अनि उसले पढ्ने बित्तिकै के गर्यो? उसले प्रार्थना गर्न थाल्यो। दानियलको किताब 9 अध्यायमा उसले यर्मियाको किताब 25 अध्यायको 12 पदलाई पढ्दै थियो। दानियलको किताब 9 अध्यायको 2 चाहिँ दानियलले त्यति बेला यर्मियाको किताब दानियलको टाइममा उसले यसरी नै, अब बाइबल कम्पाइल त थिएन त्यति बेला, बाइबलको क्यानोनाइजेसन भएको थिएन, कम्पाइलेसन भइसकेको थिएन, तर उसले बुक अफ जेरेमिया पढ्दै थियो, यर्मियाको किताब पढ्दै थियो। अनि त्यसलाई चाहिँ उसले 25 अध्यायको 12 पद उसले पढ्दै थियो। त्यसरी सङ्ख्या पनि छुट्याएको थिएन त्यति बेला चाहिँ, तर he was just reading the text. उसले पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भनेर लेखेको थियो भन्दाखेरि चाहिँ 9:2 हेर्नुहोस्, 70 वर्ष नबितुन्जेल यरूशलेम नाशको अवस्थामा रहनेछन्, यसै रहनेछन्। यर्मिया अगमवक्तालाई परमप्रभुबाट आएको वचनमा म दानियलले धर्मशास्त्र पढेर विचार गरिरहेको थिएँ। सो हामी यहाँ देख्छौँ उसले धर्मशास्त्र पढिरहेको थियो। He was reading the scriptures है। सो उसले पढ्दै गर्दाखेरि चाहिँ अनि 3 पदमा लेखेको छ, तब प्रार्थना र अन्तर्विन्ती गरी उपवास बस्दै भाङ्रा ओढेर खरानी घसी मैले आफ्नो मोहडा परमेश्वरतिर फर्काएँ। सो उसले के गर्न थाल्यो? उसको प्रार्थनालाई उसले अरू बेला चाहिँ दानियलले केलाई प्रार्थना गर्दै थियो? सायद दानियलले भन्दै थियो होला, प्रभु मलाई बिसन्चो नहोस्, मलाई मिठो निन्द्रा लागोस्, मलाई सफलता पाओस् है, मैले प्रमोसन पाओस्। किन उसले प्रमोसन पाएको छ नि त। सो धर्मीजनले त जे कुराको लागि पनि प्रार्थना गर्छ नि त, होइन? बाइबलमा भनेको छ pray for everything. हर समय के गर्नु? जागा रहेर प्रार्थना गर्नु। सो उसले प्रार्थना नै गर्दै थियो। हामीलाई बाइबलले सिकाएको छ, त्यसले गर्दाखेरि हामीले खाना खाँदा पनि प्रार्थना गर्नुपर्छ है, हामी शुद्ध पनि प्रार्थना गर्नुपर्छ। यो खानामा अशुद्ध कुरा छ भने हटाइ माग्नुपर्छ है। हामीले त्यसरी प्रार्थना गर्नु, शुद्ध पनि प्रार्थना गर्नुपर्ने हुन्छ। किन तपाईँ प्रार्थना गर्ने बित्तिकै, सुत्ने बित्तिकै थुप्रो स्पिरिचुअल फोर्सेसहरू एक्टिभ हुन्छ, तपाईँको ड्रिमलाई त्यसले अट्याक गर्न सक्छ। सो दानियलले पनि अरू बेला चाहिँ he was just praying a simple prayer, तर यो किताबलाई पढ्दै गर्दाखेरि चाहिँ केही हुन थाल्यो ऊभित्र। उसले स्ट्रङ होल्ड्स भन्ने कुराहरूलाई बुझ्न थाल्यो, उसले टाइम भन्ने कुराहरूलाई बुझ्न थाल्यो। सुन्नुहोस् मेरो प्रियहरू, don't waste your time on unfruitful things. बाइबलले भनेको छ कि अनफ्रुटफुल कुराहरूमा चाहिँ हामीले हाम्रो समयलाई फाक्नु हुँदैन। किन फ्रुटफुल हुनु जरुरी छ? किनभने सबमिसन, कुनै कुरालाई अख्तियार गर्ने कुरा चाहिँ केबाट आउँछ? जहिले पनि फलबाट। अहिलेको पहिला रुल तपाईँलाई थाहा छैन? गिफ्टले के ल्याउँछ? वरदानले के ल्याउँछ? फल ल्याउँछ। फलले के ल्याउँछ? वृद्धि ल्याउँछ। वृद्धिले के ल्याउँछ? अधिकार ल्याउँछ। हेर्नुहोस् है, हामी चाहिँ एकैचोटि प्रभु अधिकार दिनुहोस्, अधिकार दिनुहोस् भन्छ, प्रभुले भन्छ ओके फल खै फल। सो दानियलले के गर्यो? उसले त्यो कुराहरूलाई अलिअलि बुझ्न थाल्यो। किन अलिअलि भनेको भन्दाखेरि चाहिँ हामीलाई जस्तो कम्प्लिट रेभुलेसन थिएन, तर दानियल त्यतिमै चाहिँ अडिएन। दानियल अडिएन। He started to speak out. उसले त्यो प्रार्थनालाई बोल्न थाल्यो। अनि उसले के गर्यो? बाइबलले भन्दैछ दानियलले के गर्यो अरे, प्रार्थना, अन्तर्विन्ती, उपवास बस्दै भाङ्रा ओढेर खरानी घसी आफ्नो मोहडा परमप्रभुतर्फ फर्काए। है, कतिवटा प्रार्थना चाहिँ हाम्रो घर बङ्गलातिर फर्काएर गर्छौँ, गाडीतिर फर्काएर गर्छौँ, है, भुइँतिर फर्काएर गर्छौँ, खेततिर फर्काएर गर्छौँ। तर यो प्रार्थना चाहिँ कोतर्फ फर्काएर गर्दैछ? परमेश्वरतर्फ उसले आफ्नो अनुहार फर्काएर गर्दैछ। सुन्नुहोस् है प्रिय, अब हाम्रो मच्योरिटी हामीमा आएका छ भने नि हामी हाम्रो अनुहार परमेश्वरतर्फ फर्काएर गर्छौँ, होइन भने चाहिँ त्यो चिजलाई हेरेर प्रभु मलाई पनि त्यस्तै दिनुहोस् है। त्यो अर्कोको सफलताहरू प्रभु मलाई पनि त्यस्तै दिनुहोस्, त्योभन्दा अलिकति ठुलो दिनुहोस् है। अनि नेम it claim इटमा मात्रै हुन्छ, तर परमेश्वरतर्फ फर्काएर हेऱ्यो। किनभने प्रभुले भन्नुभएको छ दोस्रो इतिहास 7:14 यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफ्नो दुष्टतालाई त्याग्छ र मेरो मुहारको खोजी गर्छ भने चाहिँ म उनीहरूको भूमिमा के ल्याउँछु? चङ्गाई ल्याउँछु। सो तपाईँले यहाँ दोस्रो इतिहास 7:14 पदलाई लेखिहाल्नुहोस् है, उसले आफ्नो मोहडा परमेश्वरतर्फ फर्कायो भनेको चाहिँ दोस्रो इतिहास 7:14 पदमा लेखेको छ। अनि 4 पदमा अब यहाँ दानियल 9:4 भन्दैछ, पश्चाताप गर्दै परमप्रभु मेरो परमेश्वरलाई यसो भनेर प्रार्थना गरे, हे प्रभु महान र भययोग्य परमेश्वर, विश्वाससित तपाईँलाई प्रार्थना र तपाईँको आज्ञा पालन गर्नेसँग तपाईँ आफ्नो करार पुरा गर्नुहुन्छ। सो उसले प्रभुसँग प्रार्थना गर्दैछ। अनि यो जब प्रार्थना गरे नि, त्यो प्रार्थनालाई चाहिँ स्वर्गले कसरी देखे हेर्नुहोस् त। त्यसको एन्सर चाहिँ दानियलको किताब 10 अध्यायको 12 पदमा। सो दानियलको किताब 10 अध्यायमा चाहिँ दानियलको किताब 9 अध्यायको 2 र 3 लेखिहाल्नुहोस् तपाईँले। दानियलको किताब 9 अध्यायको 2 र 3 लेख्नुहोस्। 10:12मा, 10:12मा 9 र 2, 9को 2 र 3 लेख्नुभयो सबैले? बाइबलमा लेख्नुभयो? ओके। सो दानियलको किताब 10 अध्यायको 12लाई पढ्छु। यसो भनेर लेखेको छ, हे दानियल नडराऊ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दिन भएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाहरूको सुनवाई भएको छ र म तिनीहरूको जवाबमा आएको छु। दुईवटा कुरा भन्यो। एउटा चाहिँ के भन्दैछ, बुझ्नलाई मन दिएको। म तपाईँहरूलाई सोध्न चाहन्छु, मलाई एन्सर दिनु पर्दैन तपाईँले, तर तपाईँले बुझ्नलाई मन दिनु हुँदैछ? कोही कोही बेला नि हामी म प्रार्थनामा ग्रेजुएट गरेको भन्छ कसै कतिजनाले। हामीले पनि प्रार्थना गरेको त सँगै प्रार्थना गरेको त लगभग 3 वर्ष त भयो। 3 वर्षमा त ग्रेजुएसन हुन्छ नि है, कलेज पुगेपछि। ए सिम्पल बेसिक कोर्स गर्नुभयो भने सायद कतिजनाले डबल पिएचडी पनि गर्नुभएको छ होला। तर स्वर्गले हेर्ने नजरियालाई हेर्नुहोस्। स्वर्गले हेर्ने नजरियाले चाहिँ के भन्दैछ भने चाहिँ दानियललाई भन्दैछ, पहिला चाहिँ स्वर्गले के हेऱ्यो? दानियलले बुझ्नलाई मन दियो। के बुझ्नेलाई के चाहिँ बुझेछ दानियलले? सोध्नु पर्यो त्यो चाहिँ। हजुर, दानियलले के बुझेछ? यहाँ निदाउनेहरूलाई सोध्नु पर्यो, दानियलले के बुझेछ? हजुर, के बुझ्यो? अघि अगाडि पढ्यो नि हामीले खण्डमा। दानियलले यो बुझ्यो, दानियलको किताब 9 अध्यायको 2 र 3 पद अनुसार यर्मियाको किताब 25:12 पदलाई बुझ्यो। त्यो त कति पढेको थियो अरूले, दानियलले पहिला पनि पढेको, तर त्यो दिन चाहिँ उनले 70 वर्ष पुरा हुन्छ भन्ने चाहिँ के चाहिँ भनेको हो? हो, त्यो प्रभुलाई बुझ्ने मन दिन्छौँ नि हामी प्रभुलाई। बाइबलमा भनेको छ बुझ्ने मनमा चाहिँ ज्ञान आउँछ भनेको छ। अनि त्यो ज्ञान, त्यो बुद्धि चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। किनभने पहिलो कोरिन्थी 1:24 पदले भन्छ येशू ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ। कतिजनाले चाहिँ नि बुझ्ने मन नै दिँदैन, कतिले बुझ पचाउँछ, कतिले बुझ्ने मन दिँदैन, कतिले बुझ पचाउँछ, कतिजनाको लागि केही न केही हो। दानियल छँदैछ नि है, दानियल छँदैछ, तर दानियलहरू आज थन्किरहेको छ फेरि। अनि हामी के भन्छौँ, ए प्रार्थना गर्ने आमाहरू छ नि, बोजूहरू छ, उनीहरूले बुझ्ने मन दिएको कारणले गर्दाखेरि एक दिन उनीहरू अनन्ततामा कति धेरै अगाडि हुन्छ। हेर्नुहोस् है, कति धेरै हुन्छ अगाडि। तर हामी चाहिँ बुझ्नलाई मन पनि दिँदैन, and we think it is all right. तर बुझ्ने मन दिएको चाहिँ स्वर्गले हेर्दो रहेछ है। सो दानियलले चाहिँ बुझ्ने मन दिएछ, नम्बर 1 है। 12 पहिलो पोइन्टलाई हेर्नुहोस्। हे दानियल, किनकि नडराऊ, किनकि तिमीले बुझ्न मन दिएको। र नम्बर 2 के भन्दैछ, आफ्नो परमेश्वरको सामने दीन भएको, नम्रता। नम्रता के हो? फल हो नि। आत्माको फलमा नम्रता छ, ज्योतिको फलमा पनि नम्रता छ। आत्माको फल भनेको पवित्र आत्माको फल हो, ज्योतिको फल भनेको यीशु ख्रीष्टको फल हो। अनि धार्मिकताको फल भनेको परमेश्वर पिताको फल हो। सो धार्मिकताको फलभित्र पनि नम्रता छ। तिमीले सह्यौ भने, तर अनुशासनलाई सहेर परिपक्व हुनेहरू भनेको चाहिँ के हो? सहनु चाहिँ कसले सहनु सक्छ? नम्रले मात्रै सक्छ नि। नम्र छैन भने चाहिँ हामी कुर्कुचा बजाउँछौँ है, केही न केही त हामी बजाउँछै बजाउँछौँ है, किनभने हाम्रोमा नम्रता भन्ने कुरा हराइसकेको हुन्छ। सो यहाँ भन्दैछ दानियललाई दुईवटा कुरा, एउटा चाहिँ तिमी दिन भएको पहिलो दिनमा र अर्को चाहिँ तिमी नम्र भएको दिनमा नै प्रार्थनाको सुनवाई भयो है। दुईवटा कुराले चाहिँ नि हाम्रो प्रार्थना स्वर्गमा सुनवाई हुँदो रहेछ। बुझ्नलाई मन दिन्छ नि। अन्त त प्रभुले भन्नु व्यर्थमा नबरबराऊ। यहाँ अब तपाईँले एभ्री मन्थ तपाईँले एउटा प्रेयर पोइन्ट पाउनुहुन्छ हरेक महिना। त तपाईँले कहिले यसलाई बुझ्नलाई मन दिनुभएको छ? मलाई एन्सर गर्नु पर्दैन, तर तपाईँले मन दिनुभएको छ भने नि that opens तपाईँको नि प्रार्थना सुन्ने पहिलो चरणलाई त्यसले खोलिहाल्छ। अनि जब हामी नम्र भएर प्रार्थना गर्छौँ नि, त्यो प्रार्थना सुनवाई हुन्छै हुन्छ, ग्यारेन्टेड हो। किन? स्वर्गले हामीलाई यहाँ बताएको छ नि त, दुईवटा कुरा गर्दाखेरि चाहिँ प्रार्थना सुनवाई हुँदो रहेछ। सो बाइबलले भन्दैछ तिमीले बुझ्नलाई मन दिएको र आफ्ना परमेश्वरको सामने दिन भएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाहरूको सुनवाई भएको छ र म तिनीहरूकै जवाबमा आएको छु। अब त्यो जवाब हेर्नुहोस् है, अब त्यो जवाब 13 पदमा दिएको छ। सो त्यो प्रार्थनाले चाहिँ के कुरालाई सुरु गर्यो? अघि म प्रकाशको किताब 12:7 पदलाई पढ्दैछु, स्वर्गमा लडाइँ भयो भन्ने कुरालाई। स्वर्गमा कसरी चाहिँ लडाइँ हुन्छ है? हाम्रो पक्षमा स्वर्गले लडाइँ गरेको हामीलाई मनपर्छ नि? मनपर्छ तपाईँहरूलाई? कतिजनालाई मनपर्छ तपाईँको पक्षमा स्वर्गले लडाइँ गरेको? हजुर, ओके। अब चाहिँ हात नदेखाउनुहोस्, तर आफैलाई एन्सर दिनुहोस्। कतिजनाले थाहा पाउनु भएको छ स्वर्गले तपाईँको पक्षमा लडाइँ गरेको? कतिजनाले चाहिँ थाहा पाएको छ स्वर्गले मेरो पक्षमा लडाइँ गरे हे पक्का लड्यो लड्यो भन्ने चाहिँ? हजुर, कि ब्ल्याङ्क फायर भएको छ? अब मलाई एन्सर गर्नु पर्दैन, किनभने मेरो चाहिँ थुप्रोपल्ट ब्ल्याङ्क फायर भएको छ। स्वर्ग त लड्यो पो होला मेरो पक्षमा भनेको त जस्तो तस्तै हुन्छ। तर किन लड्दैन रहेछ भन्ने कुरालाई चाहिँ हामी वचनको सत्यताबाट थाहा पाउँछौँ। स्वर्गले कति बेला चाहिँ लड्छ। सो 13 पदमा हेर्नुहोस्, तर फारस राज्यको कुमार दूतले 21 दिनसम्म मसँग के गर्यो? युद्ध गरिरह्यो। सो दानियलले चाहिँ नि यसरी प्रार्थना गरेन, प्रभु म स्वर्गदूतहरूलाई रिलिज गर्छु। हामी त्यसै गर्छौँ नि है, हामी पुरा रिलिजहरू गर्छौँ, स्वर्गदूत त रिलिज नै हुँदैन। स्वर्गदूत चाहिँ दुईवटा कमान्डले मात्रै रिलिज हुँदो रहेछ स्वर्गबाट। परमेश्वरको कुरा बुझ्नलाई मन दिएको र नम्र, दुईवटा it has to go together त्यो कमान्डमा चाहिँ। सो आज थुप्रोजनाले हामी साँचा भेटाउँदैछौँ है, सुन्नुहोस्। यो चाहिँ प्रभुले हामीलाई यो प्रकाश दिनुभएको चाहिँ हामी इमान्दार हुनुपर्छ फेरि, किनभने हामीलाई प्रकाशको लागि चाहिँ एक दिन हामी रेस्पोन्सिबल हुन्छ। जसलाई धेरै दिएको छ त्यसबाट परमेश्वरले धेरै माग्नुहुन्छ। सो आज प्रभुले हामीलाई दिनुहुँदैछ नि यो कुरा, एक दिन हामीबाट डिमान्ड पनि गर्नुहुन्छ। यो बताएको थिएँ, यो बताएको थियो, यो प्रकाश खोलिदिएको थिएँ मैले तिमीहरूलाई, तिमीहरूले किन सुनेनौ भन्नुहुन्छ। सो जब पनि दानियलले चाहिँ प्रभु म स्वर्गबाट स्वर्गदूत रिलिज गर्छु या यस्तो यस्तो खालको हामी जसरी गर्छौँ नि, हाम्रो फास्ट फुड प्रेयर है, हाम्रो चाउमिन प्रेयर, हाम्रो के के हुन्छ फास्ट फुडमा पाउने त्यस्तैहरू हुन्छ नि, त्यस्तो खालको थिएन यो प्रार्थना चाहिँ। यो प्रार्थना चाहिँ साँच्चै नै समय लिएर नम्र बनाएर आफैलाई झुकाएर गरेको प्रार्थना हो। त्यो प्रार्थनाले चाहिँ स्वर्गमा एउटा डल्लै बेटालियनलाई खोलिदियो, एउटा डल्लै युद्ध गर्ने कुरालाई खोलिदियो। सुन्नुहोस्, आज नि यो कुरालाई बुझ्यो भने अब हामी टाइम वेस्ट गर्दैनौँ। को ठुलो, को सानो, को सिनियर, को जुनियर, कसकोमा बेसी पैसा छ, कसकोमा बेसी पैसा छैन, कसकोमा दल छ, कसकोमा बल छ, लडाइँ गर्दैनौँ हामी। Will take the charge. हामी हाम्रो परिवारको, हाम्रो ठाउँको, हाम्रो मान्छेको जिम्मा हामी लिन्छौँ। अर्को मान्छे उभोस् कि नउभोस्। दानियलले औ सद्रक, औ मेशक, अबेदनगो है, प्रेयर रिक्वेस्ट मेसेज गरेन। हामी त गर्छौँ, नगर्नुहोस् भनेको होइन फेरि।
तर हाम्रो अवस्था कस्तो छ हेर्नुहोस्, हामी चाहिँ त्यतिसम्म मात्रै सीमित छौँ, तर एउटा दानियल उभियो। अब यहाँ चाहिँ को चाहिँ दानियल भएर उभिन्छ? दानियलको मतलब नै के हो? गड is the जज, परमेश्वर आफै नै न्यायकर्ता हुनुहुन्छ। सो उसले नै परमेश्वरलाई त्यसरी भरोसा गर्न सकेको थियो। सो जब उसले प्रार्थना गर्यो, बाइबलले भन्दैछ त्यति बेला चाहिँ प्रिन्सिपालिटिजहरू देखा पर्न थाल्यो। को देख्यो? फारस राज्यको कुमारदूत देख्यो, फारस राज्यको। सो त्यो कुमारदूत चाहिँ के भयो? रिलिज भयो। अब यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ बेबिलोनको प्रिन्सिपालिटिज चाहिँ अब टाइम अनुसार 70 वर्षको क्याप्टिभिटीमा त्यो के हुन्छ भनेको थियो? यर्मियाले के अगमबानी गरेको थियो? ढल्छ भनेको थियो। अनि त्यति बेला अर्को प्रिन्सिपालिटिजले नि उसको जातिलाई क्लेम गर्नुभन्दा पहिला नै के भयो? दानियल चाहिँ बिचमा उभिएर प्रार्थना गर्यो, अर्कोले टेक ओभर गर्नुभन्दा अगाडि। जस्तो कि उदाहरणको लागि एउटा प्रिजनमा, एउटा कैदमा एउटा गार्ड बसेको छ, उसको नाइट ड्युटी सक्यो भने भोलि बिहान जाँदै गर्दाखेरि उसले अर्को गार्डलाई के गर्छ? जिम्मा दिन्छ नि, ह्यान्ड ओभर गर्छ नि। सो त्यस्तै इजरायलको क्याप्टिभिटी चाहिँ बेबिलोनियन प्रिन्सिपालिटीले कसलाई दिनु आँटेको थियो? अब पर्सियन प्रिन्सिपालिटीलाई दिन आँटेको थियो। सो त्यो पर्सियन प्रिन्सिपालिटीलाई दिनुभन्दा अगाडि बिचमा चाहिँ को उभियो? दानियल उभियो। सो हामी चाहिँ सबै दिइसकेर सबै गरेर भोलि बिहानै आँखा मार्दै आउने मान्छेहरू है, सबै सकेर गार्ड पनि चेन्ज भइसकेर। अन्त दानियल चाहिँ गार्ड चेन्ज हुनुभन्दा अगाडि नै बस्यो। हेर्नुहोस्, अहिले हाम्रो टाइम छ नि अनलाइन प्रेयर हो, त्यो चाहिँ त्यही टाइम हो, गार्ड चेन्ज हुनुभन्दा अगाडि नै हामीले केही गर्दैछौँ। त्यसले गर्दाखेरि त हामी नसुत्नुहोस्, ननिदाउनुहोस्, सुत्नेलाई उठाइदिनुहोस् हामी भन्छौँ। हेर्नुहोस्, हामी we have to be on guard, हामी उभिनुपर्छ, हामी उभिनुपर्छ। सो यस कारणले गर्दाखेरि म तपाईँलाई एन्करेज गर्छु। सो यो प्रार्थना चाहिँ तपाईँले के भन्नु, एज अ प्रार्थनाको रुटिन मात्रै होइन, तर याद राख्नुहोस् तपाईँ एउटा गार्ड भएर प्रार्थना गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा इमान्दार हुनुहोस्, let's be faithful. हाम्रो आज्ञा पालन पुरा भएपछि शत्रु हार्छै हार्छ, तर हाम्रो आज्ञा पालनमै अलिकति प्रब्लम छ। सो हामीले त्यो कुरालाई डिल गर्दैछौँ। त यहाँ त के हुँदैछ, त्यति बेला चाहिँ फारस राज्यको चाहिँ के भयो अरे, कुमारदूत देखा पर्यो। यो कुरालाई पुरा ध्यान दिनुहोस् है, किनभने तपाईँ विभिन्न ठाउँमा बस्नु भएको छ, विभिन्न टेरिटोरीमा बस्नु भएको छ, अनि त्यो टेरिटोरिजमा पनि त्यही एक्टिभिटिज हुन्छ जसरी दानियलको ठाउँमा भएको छ। दानियल यति बेला कहाँ थियो? बाबेलमा थियो, बेबिलोनमा थियो। तर अब फारस राज्यको कुमारदूत चाहिँ त्यहाँ दानियलले प्रार्थना गर्दै गर्दाखेरि जब ऊ क्याप्टिभिटीलाई उसले रिलिज गर्न थाल्यो, त्यति बेला चाहिँ फारस राज्यको चाहिँ के भयो अरे, कुमारदूत चाहिँ के भयो, देखा पर्यो र 21 दिनसम्म उसँग युद्ध गरिरह्यो। किन 21 दिन भन्दाखेरि दानियलले तलबाट कति दिनसम्म प्रार्थना गर्दै थियो? हजुर, 21 दिनसम्म। युद्ध कहिलेसम्म हुँदो रहेछ? जबसम्म हामी प्रार्थना गर्छौँ है। प्रार्थना गरेर आरामसँगले हामी प्रार्थना गर्न छोड्थ्यौँ। मानिलिनुहोस् ओके यो अनलाइन प्रेयर बन्द गर्यो, सकिन्छ त्यहाँ युद्ध है। माइकल पनि घरमा फर्किन्छ, त्यो प्रधान दूतले भन्छ प्रार्थना गर्ने छैन, तिमी किन बाठे भएको, जाऊ सक्यो तिम्रो कुरा। अनि लिगली त्यो सही हो, लिगली त्यो सही हो। जब राजा मर्छ नि युद्ध हार्छ, सकिएको कुरा। If the king is dead then the battle is lost, then the battle is. अहिले नि रसिया र युक्रेनको लडाइँ हुँदैछ नि, पुटिनले नि यो युक्रेनको प्राइम मिनिस्टरको के पो थियो उसको नाम, जेलेन्स्की, हजुर जेलेन्स्की नै हो, ओके, जेलेन्स्कीलाई मार्यो भने युद्ध सकिन्छ। सो प्रार्थना सुरु गर्ने मान्छे नि प्रार्थनै गर्नु छोड्यो भने सकिएको। तपाईँको घरको प्रार्थना गर्ने मान्छे तपाईँ सुत्नु सकियो कुरा सकिएको। तपाईँ ठाउँको लागि उभिनु भएको छ नि, तपाईँ प्रार्थना गर्ने मान्छे सुत्नु सकिएको। अब नगर्नु पर्यो प्रार्थना, गाह्रो पर्यो, नसकिने रहेछ, सक्यो। शत्रुले पनि भन्छ त्यही त भनेको त अस्तिदेखि चुपचाप बस्नु, सकिगएको। मैले अस्तिदेखि त्यही भने कुटाइ पनि खाने थिइनस्, सबै भत्क्यो, घरको खिड्कीहरू फुटेको हेर्नु, आँगनहरू टाइल्सहरू फुटेर भन्छ है, त्यसले पनि भन्छ उल्टा। अन्त अर्को पालिदेखि हामी के हुन्छ, त्यसको स्पोक्स पर्सन हुन्छ, बि लडाइँ गर्नु हुँदैन है, घरको दैलोहरू भाँचिँदो रहेछ, खिड्कीहरू फुट्दो रहेछ। फुट्छ नि लडाइँमा, के के हुन्छ हुन्छ, घरको खिड्की मात्रै होइन दाँत पनि झर्छ कोही कोही बेला, कानहरू चुट्टिन्छ, औँलीहरू चुट्टिन्छ। तर हामी डुँडे भएर पनि लडाइँ गर्नु छोड्नु हुँदैन, गर्नुपर्छ। We have to keep on fighting जबसम्म हामी त्यो प्रिन्सिपालिटिसलाई हराउँदैन। एक दुईवटा ऐना फुट्यो भन्दैमा, एक दुई अलिकति गालामा चोट लाग्यो, दुई तिन सिलाइ पऱ्यो भन्दैमा प्लिज हरेस नखानुहोस्। अन्त प्रभुले के भन्नुभयो, लडाइँमा जानुभन्दा पहिल्यै को लडाइँ गर्ने, को लडाइँ नगर्ने, को घर फर्किने पहिल्यै छान्नुहुन्थ्यो। खोलामा लगेर हुन्छ कि पानी चटाएर हुन्छ कि भनेर हुन्छ कि जाऊ तिमी दागबारीमै फर्क भनेर दागबारी देखाइदिएर हुन्छ कि तिमी नयाँ घरमै बस भनेर भनेर हुन्छ, फर्काइ चाहिँ दिनुहुन्थ्यो। सुन्नुहोस् है, किनभने लडाइँ साँच्चीकै हो। सो यहाँ के भन्दैछ, दानियलको प्रार्थनाको सुनाइ भएको छ र म त्यसकै उत्तरमा आएको छु। तर फारस राज्यको कुमार दूतले 21 दिनसम्म मसँग युद्ध गरिरह्यो र त्यसपछि मैले त्यसलाई रोकिरहेको देखेर मुख्य कुमारहरूमध्येका एकजना फारस राज्यको कुमारको विरुद्धमा मलाई सहायता गर्न माइकल आए। सो हामी जति प्रार्थना गर्दो रहेछ नि स्वर्गको टोलीबाट, त्यत्तिकै सेनाहरू के हुँदो रहेछ, रिलिज हुन्छ। है, म रिलिज गर्छु, म रिलिज गर्छु भनेर चाहिँ उफ्रेर चाहिँ हुँदैन। रिलिज गर्छु, रिलिज गर्छु, एकछिनतिर घुर्दै सुतेर हुँदैन, हुँदैन। सो त्यसले गर्दा बुझ्नलाई मन दिनुपर्छ, प्रभुपट्टि अनुहार फर्काउनुपर्छ अनि निरन्तरता दिनुपर्छ, कन्टिन्युएटी, कन्टिन्युएटी। दानियलले के गर्यो, 21 दिनसम्म। सो कतिजना चाहिँ 21 दिनको फर्मुला गर्नुपर्छ, 21 दिनसम्म प्रार्थना गर्नुपर्छ, त्यहाँदेखि त आमा सबै दामी हुन्छ, त्यहाँदेखि चाहिँ इन्जोय गर्नुपर्छ नि, होइन? हेर्नुहोस्, जबसम्म हाम्रो यो पृथ्वीमा जीवन सकिँदैन नि, तपाईँ सेनामा भर्ना भएको मान्छे भने पाउनुहुन्न, तपाईँले त्यो गर्नु पाउनुहुन्न। तर तपाईँ युद्ध गर्दै हुनुहुन्छ, जित्नुहुन्छ। एक दिन हाम्रो जीवन सकेर जान्छ नि, त्यो दिन चाहिँ हाम्रो लागि स्वर्गले भन्छ, अबदेखि उसो प्रभुमा सुत्नेहरू धन्यको हो, किनभने तिनीहरूले आफ्नो कामबाट विश्राम पाएको छ। प्रकाश 13:14 चाहिँ नि जोसुको लागि लेखेको वचन होइन, तर जसले आफ्नो कामलाई सकिएको छ उनीहरूको लागि हो, उनीहरूको लागि हो। सो परमेश्वरले त्यसरी हाम्रो जीवनद्वारा काम गर्न चाहनुहुन्छ। सो यहाँ के भयो, यहाँ लडाइँ भयो। अनि त्यो लडाइँमा चाहिँ के भयो, दानियलले त्यो जुन चाहिँ फारस राज्यको कुमार दूतले उसको मान्छेहरूलाई फेरि पनि बन्दी बनाएर लानु आँटेको थियो, त्यो लडाइँलाई दानियलले के गर्यो, जित्यो। त्यो लडाइँ दानियलले जित्यो। अनि मानिसहरू चाहिँ के भयो, इजरायलको 70 वर्षको क्याप्टिभिटी पुरा हुने बित्तिकै इजरायलीहरू फर्किनु थाल्यो। उनीहरू फर्किनु थाल्यो। किन? किनभने त्यो बन्दुवाईको समय सक्यो, त्यो क्याप्टिभिटीको टाइम चाहिँ के भयो, सकिएको कारणले गर्दाखेरि अब इजरायलीहरू चाहिँ त्यो दासत्वको घरबाट निस्केर आए। त्यहाँदेखि के भयो, जब उनीहरू निस्केर आए उनीहरूले परमेश्वरको मन्दिरलाई बनाएको छ। जब उनीहरू निस्केर आए तब उनीहरूले पर्खाललाई पुनर्निर्माण गरेको छ, त्यो आराधना सुरु भएको छ। परमेश्वरको मन्दिर चाहिँ उनीहरूको जीवनको केन्द्र भएको छ। हेर्नुहोस्, जब हामी दासत्वबाट निस्किन्छ नि, त्यहाँदेखि चाहिँ के हुन्छ भन्नुहोस् त, हाम्रो केन्द्र चाहिँ नि परमेश्वरको मन्दिर हुन्छ। The temple of God becomes the center of our life. सुन्नुहोस् है, इजरायलीहरू जब उनीहरू यात्रा गर्थे नि, जहिले पनि उनीहरूले पाल कसरी गाड्थ्यो, बिचमा चाहिँ को हुन्थ्यो, परमेश्वरको पवित्र पाल, अनि वरिपरि चाहिँ अरूहरूको पाल गाडेको हुन्थ्यो है। कुनामा चाहिँ एउटा ठाउँ राखेको हुँदैन थियो है। हामी संसारमा हुँदाखेरि चाहिँ हामीले जुन कुराहरूलाई पुज्थ्यौँ, आराधना गर्थ्यौँ, त्यो चाहिँ एउटा कुनामा हुन्थ्यो। तर अब चाहिँ नि जब हाम्रो जीवन चेन्ज भयो नि, मन्दिर चाहिँ बिचमा आउँछ। First comes the temple, temple of the Holy Spirit. कुनै पनि किसिमले, कुनै पनि रीतिले हामीलाई बिग्रिनु दिँदैनौँ, भत्किनु दिँदैनौँ। That is where त्यहाँबाट चाहिँ नि हामी हाम्रो जीवनको शक्तिलाई ड्र गर्छौँ मेरो प्रियहरू। त्यहाँबाट चाहिँ नि हाम्रो जीवनको हरेक कुराहरूलाई हामी केन्द्रित गरेर जित्छौँ। सो जब दानियलले प्रार्थना गर्यो, तब प्रार्थनाको एन्सर पनि आयो, रेभलेसन पनि आयो, क्याप्टिभिटी पनि के भयो, सक्यो। अनि हामीले दानियलको किताब हामीले पढ्दै जाँदाखेरि दारा राजा जुन चाहिँ आयो, त्यो चाहिँ कुन चाहिँ राजा थियो? त्यो चाहिँ पर्सियन किङडम थियो, पर्सियन किङडम थियो। सो पर्सियन किङडमको किङले चाहिँ के गर्दैछ, इजरायलीहरूलाई रिलिज गर्यो, जानु दियो। सो परमेश्वरले मान्छेलाई नै चलाउनु हुँदैछ पृथ्वीमा, जबकि त्यो मान्छेहरू को थियो, उनीहरू जेन्टाइल्सहरू थियो, प्रभुलाई नचिन्ने मान्छेहरू थियो। तर परमेश्वरले कसरी किङडम्सहरूलाई मुभ गर्नुहुन्छ अनि परमेश्वरले आफ्नो विललाई ल्याउनुहुन्छ। त्यसरी नै नि मेरो प्रियहरू, आज त्यो अख्तियार चाहिँ प्रभुको ज्ञानमा हामी बढ्दै जाँदाखेरि चाहिँ हाम्रो जीवनमा रिलिज हुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर सुन्नुहोस् है, तपाईँले ध्यान दिनु भने बुझ्नुहुन्छ। तपाईँको घरलाई नि, तपाईँको ठाउँलाई कुन कुन एम्पायरले तपाईँको टाइम, तपाईँको समय र सिमानालाई कुन चाहिँ राज्यले अख्तियार गरेको छ नि, तपाईँले त्यसलाई फर्काउन सक्नुहुन्छ। You have that power, तपाईँकोमा त्यो अख्तियार छ। तर हामीले आज एउटा कुरालाई चाहिँ यहाँ के बुझ्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको वचन अनुसार गर्नु, परमेश्वरको वचन अनुसार हामीले कुरा बुझ्नु र त्यसलाई व्यवहारिकतामा ल्याउनु। तपाईँको परिवार बाँचेको छैन, don't waste time on petty petty things, तर बी फोकस्ड, फोकस्ड हुनुहोस्, फोकस्ड हुनुहोस्। प्रायोरिटीलाई तपाईँले सेट गर्नुहोस्। दानियलले पढ्यो बाइबल, आज तपाईँले बाइबललाई बुझ्दै हुनुहुन्छ भने अब बुझ्नलाई मन दिनुहोस्। ओके, तपाईँको सिचुएसनसँग इजरायलीको दासत्वलाई हेर्नुहोस्। तपाईँको आज के कुराले दासत्व छ? ऋण हो त्यो, रोग हो, कमजोरी हो, ब्रोकन रिलेसनसिप हो, अनफेथफुल बिहेभियर हो, तपाईँ आफै स्टेबल हुन नसक्ने कुरा हो, दासत्वको कारण हो। त्यसलाई भत्काउनु हो भने चाहिँ दुईवटा कुरा बुझ्नलाई मन दिनुपर्ने रहेछ अनि हामी नम्र हुनुपर्ने रहेछ। अनि जब हामी परमेश्वरतर्फ हामी मुहार फर्काएर प्रार्थना गर्न थाल्छौँ, तब चाहिँ स्वर्गबाट त्यसको लागि खटाइएको थियो नि, स्वर्गमा छ सबै कुरा। स्वर्गमा तपाईँको लागि तपाईँको हार्टले काम नै गरेको छैन भने तपाईँको हार्टको नि अर्को रिप्लेसमेन्ट छ। तपाईँलाई म उदाहरण दिन्छु। तपाईँले सबैले प्रायले गाडी किन्छ या किन्नेवाला छ या छ या तपाईँले देख्नु भएको छ, गाडीको कम्पनीले नि गाडी बनाउँदाखेरि चाहिँ एउटा गाडी बन्यो, लन्ठै साफ बेचे सक्यो भन्दैन, तर त्यसको सानो सानो पूर्जा पनि के गरेको हुन्छ, बनाएको हुन्छ। अनि फेरि अरू सेकेन्डरी कम्पनीहरू, डुप्लिकेट कम्पनीहरूले के गर्छ, तिनीहरूले पनि बनाएको हुन्छ, सस्तो दामको पनि बनाएको हुन्छ। सो हाम्रो कुनै पूर्जा बिग्रियो गाडीको तपाईँको टायर पङ्क्चर भयो भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यो टायरलाई गएर टालेर तपाईँले चलाउन सक्नुहुन्छ, एक दिन दुई दिन टायरलाई टालेर रिसोलिङ गरेर। तर अल्टिमेटली के हुन्छ, कता कताबाट पाकपुक गरेर फुट्नु थाल्छ, त्यो समस्या भइरहन्छ। र साह्रो समस्या भएपछि तपाईँ के गर्नुहुन्छ, तपाईँले नयाँ टायर किन्नुहुन्छ या नयाँ पार्ट्सलाई लगाउनुहुन्छ। नयाँ पार्ट्स लगाएपछि चाहिँ तपाईँको मनमा अलिकति पनि डर हुँदैन, अलिकति पनि शङ्का हुँदैन। अब त्यस्तै प्रकारले नि तपाईँको किडनी फेल भएको छ भने नि तपाईँको नयाँ किडनी छ स्वर्गको स्टोर रुममा। तपाईँको हार्ट फेल भएको छ, तपाईँको ब्लडमा प्रब्लम छ, तपाईँ कुनै रोगले समस्या ग्रसित हुनुहुन्छ भने त्यसको सबै ओरिजिनल स्पेयर छ। एउटा गाडीको कम्पनीलाई त थाहा छ गाडी बनाउँदाखेरि चाहिँ त्यसको स्पेयर पार्ट्स पनि चाहिन्छ भनेर। के परमेश्वरलाई थाहा छैन तपाईँलाई बनाउँदाखेरि तपाईँको पनि स्पेयर पार्ट्स चाहिन्छ भनेर, मेरो स्पेयर पार्ट्स चाहिन्छ भनेर प्रभुलाई थाहा छैन? हजुर, थाहा छ कि छैन? लु भन्नुहोस् त तपाईँहरूले। थाहा छ नि, परमेश्वरलाई थाहा छ। तर हामी चाहिँ खोल्नै जान्दैनौँ, त्यहाँको साँचै खोल्न जान्दैनौँ। प्रभुले भन्नुभयो जे पृथ्वीमा खोल्छौ त्यो कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। सो यदि त्यो स्वर्गमा खोलिनु हो भने चाहिँ स्वर्गमा कसरी खोल्छ? तपाईँहरूले बुझ्नुभयो आज कुरा? हजुर, सत्य के हो त्यो तिमीले जान्नेछौ। सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र। तपाईँले लगेर बनाएको बनाएको होला, ग्यारेजमा लगेर, हस्पिटलमा लगेर बनाएको बनाएको होला, बनाउँदा बनाउँदा होला किडनीलाई फेरि बनायो, अलिकति जाति बनायो, चलाउँदै होला। किन? ओरिजिनल त फेर्न सक्दैन, अर्को मान्छेले दिनु पर्यो। Don't rely on that. तपाईँ बनिँदाखेरि तपाईँको ओरिजिनल जे पनि तपाईँको बिग्रिनु सक्छ नि, त्यो सबै चाहिँ स्वर्गमा राखेको छ।
एक दिन मान्छेहरू गएर नि ब्रान्ड न्यू देख्छ टाकटुक, अरे किडनी फेल भएर मर्छ, मेरो त सबै थिएछ नि किडनी, अन्त प्रभु मलाई किन नदिनु भएको? अन्त तैँले माग्नु त मागिनस्, अन्त मैले त्यत्रो मागेँ त चङ्गाइ मागेँ है। आज सत्यतालाई बुझ्नु हुँदैछ नि, तपाईँले माग्न जान्नुहोस्, सिकाउनुहोस् यो प्रेयर, टिच this prayer. किनभने यसो गर्दा चाहिँ शैतानको काम नष्ट हुन्छ, शैतानको काम नष्ट हुन्छ। होइन भने चाहिँ तपाईँले पुरानोलाई टाल्दै चलाउनुहुन्छ, पुरानोलाई टाल्दै चलाउनुहुन्छ, पुरानोलाई टाल्दै है। तर एक दिन तपाईँलाई थाहा भयो नयाँ पनि पाउँछ। तपाईँले यति साह्रो बेसी टाल्नुभयो, यति साह्रो बेसी जोड्नुभयो, अब त्यहाँ टाल्ने ठाउँ नै छैन, जोडिने ठाउँ नै छैन। तर अब चाहिँ तपाईँले थाहा पाउनुभयो कि त्यो चाहिँ ओरिजिनल राखेको रहेछ। सुन्नुहोस् है, यो हप्ता नि teach this prayer to somebody, कसैलाई सिकाउनुहोस्, किन त्यो प्रार्थनाले नि डेलिभरेन्स ल्याउँछ कसैको जीवनमा। अनि तपाईँलाई पनि थाहा हुन्छ how to deliver this prayer. यो प्रार्थना सिकाउनुहोस्। यो प्रार्थना सिक्यो भने चाहिँ त्यहाँ डेलिभरेन्स, त्यहाँ ब्रेक थ्रु आउँछ। सुन्नुहोस् है मेरो प्रियहरू। सो हामीले नबुझ्दाखेरि चाहिँ कोही कोही बेला के हुन्छ, हामी त्यसरी समस्यामा पर्दै गरेको हुन्छ। सो दानियलले जब प्रार्थना गर्यो, ब्रेक थ्रु आयो, ब्रेक थ्रु आयो। किन? स्वर्गमा चाहिँ तपाईँलाई चाहिने बाइबलमा भनेको छ, हिब्रूको किताब 1 अध्यायको 14 पद, हिब्रूको किताब 1 अध्यायको 14 पदमा के लेखेको छ? हिब्रू 1:14, स्वर्गदूतहरू चाहिँ विश्वास गर्नेहरूलाई के अरे सेवा पुर्याउने आत्माहरू हुन् भनेको छ। मुक्तिका हकदार हुनेहरूको, मुक्तिको हकदार, उद्धार पाएकाहरूका लागि भनेको छैन, मुक्तिको हकदार भनेको छ। किन उद्धार चाहिँ सित्थैमा हो नि त, मुक्ति चाहिँ हकको कुरा हो। सो मुक्तिको हकदार हुनेहरूलाई चाहिँ स्वर्गदूतलाई चाहिँ बाइबलले के भनेको छ? सेवा पुर्याउने आत्मा भनेको छ। बुझ्दै हुनुहुन्छ भाइहरू यो कुरालाई? सुन्नुहोस् है, स्वर्गदूत नै कसरी रिलिज हुन्छ? मुक्तिको हकदारहरूको लागि हो। हामी कुरालाई बुझेकै हुँदैन कोही कोही बेला। अन्त हामी क्लेम गर्छौँ, हामीलाई भएको जस्तो लाग्छ, भन्छु म विश्वास गर्छु, किनभने विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको प्रमाण हो। तर बाइबलले भन्छ विश्वास चाहिँ अहिले हो। अनि त्यो अहिले चाहिँ कति बेला सुरु हुन्छ भने जब हामी सत्यतालाई जान्दछौँ। अब विश्वास चाहिँ भनेको छ नि बाइबलले। अब चाहिँ कति बेला अरे हजुर? जब सत्यतालाई जान्दछौँ। दानियलको लागि अब कति बेला भयो? दानियलको किताब 9 अध्यायको 1 र 2 पदमा अब भयो उसको लागि। कति पढेको पढेको यर्मियाको किताब त हामी जस्तै दानियलले पनि कति पढेको पढेको, अझै हामीले बेसी पढेको। किन? दानियलले त डल्लै पत्री खोलेर पढ्नु पर्थ्यो, हामीसँग त बुकमा छ कति। तर कुरा बुझ्छौँ नि त्यति बेला चाहिँ अब हुन्छ, नाउ हुन्छ। अब भन्नु सबैजनाले, अब चाहिँ त्यति बेला हुन्छ है। कति बेला हुन्छ भन्दाखेरि चाहिँ जब हामी सत्यलाई बुझ्छौँ त्यति बेला चाहिँ अब हुन्छ, चाहिँ हकदारहरू हुन्छ। अन्त त फिलिपी 2:12 के भनेको छ? मुक्तिमा बढ्दै जाऊ। पहिलो पत्रुस 1:5 भन्छ अन्तमा प्रकट हुने मुक्ति, मुक्ति अन्तमा, तर हकदारलाई चिन्छ स्वर्गले। सो त्यसले गर्दाखेरि दानियल मुक्तिको हकदार थियो। दानियलको लागि को रिलिज भयो? स्वर्गदूतहरू। गब्रियल पनि छ यहाँ, माइकल पनि छ, दुईजना हामी देख्दैछौँ। खबर लिएर आउने स्वर्गदूत पनि छ, लडाइँ गर्ने स्वर्गदूत पनि रिलिज भयो। सो जब दानियलले प्रार्थना गर्यो, त्यो प्रार्थनाले चाहिँ के गर्यो? त्यो स्पिरिचुअल अथोरिटीलाई के गर्यो? डिस्प्लेस गरिदियो दानियलको जातिको ठाउँबाट। यद्यपि त्यति बेला है त्यसको केही समय बाद चाहिँ फारस राज्य आयो, फारस किङडम अफ पर्सिया आयो। अनि किङडम अफ पर्सियाको किङ चाहिँ को थियो? डारियस थियो, दारा राजा थियो। सो त्यो राज्य आयो, तर दानियलको जातिमाथि त्यति बेलाको राज्यले जुन चाहिँ शोषण ल्याउने शक्तिलाई चाहिँ दानियलले के गरिदिएको थियो? स्वर्गीय स्थानमा हराइदिएको थियो। त्यो राजाको राज्य आयो कि आएन? दारा राजाको राज्य आयो नि, तर उसको जातिलाई अप्रेस गर्ने, अब यहाँ सुन्नुहोस् है कि यहाँ छ, संसारमा राज्यहरू आउँदै गर्छ, तर तपाईँको घरलाई अप्रेस गर्ने शक्ति चाहिँ के हुँदै गरेको हुन्छ? तपाईँले हराउन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? हामी संसारको होइनौँ नि। सो संसारबाट हामीलाई केही लानु पनि छैन, तर नि संसारमा हामी सधैँ अप्रेस भएर बस्नु चाहिँ पर्दैन। फेरि you don't have to be oppressed. तर कति बेला चाहिँ हामी नाश हुँदैछौँ? ज्ञानको कमीले गर्दाखेरि हामी नाश हुँदैछौँ। दारा राजाको साम्राज्य लामो समयसम्म चल्यो, पर्सियन एम्पायर लामो समयसम्म चल्यो, भेरी लङ टाइम। तर पर्सियन एम्पायर लामो समयसम्म चले तापनि throughout the Persian empire इजरायलीहरूमाथिको जुन चाहिँ त्यो क्याप्टिभिटीको त्यो कर्स छ नि, त्यो चाहिँ के भएको थियो? ब्रेक भएको थियो। तर आयो इजरायलीहरूको लाइफमा कर्सेस, त्यो चाहिँ आफ्नो चोइसेसहरूबाट आएको थियो। तर त्यो जुन चाहिँ स्ट्रङ होल्ड थियो नि, अघि मैले तपाईँलाई फर्स्टमा भने नि किल्ला भनेको छ नि, किल्ला भनेको चाहिँ के अरे अर्को काँटी, काँटीले चाहिँ दुईवटा काठलाई के गर्छ? बलियो गरी ठोकिदिन्छ है। हो, त्यो स्ट्रङ होल्ड चाहिँ के भयो? भत्क्यो। त्यो स्ट्रङ होल्डभित्र चाहिँ हाम्रो फ्यामिली सेफ नभएको हो। किन? किनभने हामी चाहिँ प्रार्थना गऱ्यौँ, खै प्रार्थनाको उत्तर नै नआउने रहेछ, नआउने रहेछ, ढुङ्गा जस्तै रहेछ, मेरो पति त कहिले बदलिँदैन, मेरो पत्नी त कहिले बदलिँदैन, मेरो छोराछोरी कहिले बदलिँदैन, तपाईँ भन्दै बसिराख्नु भएको छ। तर बदलिन्छ मेरो प्रिय, आजको सत्यताले बदलिन्छ। भन्नुहोस्, आजदेखि बदलिन्छ भन्नुहोस् त, अब भन्नुहोस् त, मेरो जीवनको अब सुरु हुँदैछ, मेरो जातिको अब सुरु हुँदैछ, मेरो विवाहको अब सुरु हुँदैछ, मेरो परिवारको अब सुरु हुँदैछ, मलाई दिनुभएको, मलाई सुम्पिनु भएको जिम्माहरूको अब सुरु हुँदैछ। सुन्नुहोस् है, त्यो सुरु हुँदैछ। तपाईँले आज यो सत्यतालाई बुझ्नुभयो भने नि तपाईँको सुरु हुन थाल्यो। किन? You will not waste your time. ए यो यस्तो पो रहेछ त, यस्तो पो रहेछ। तपाईँले मान्छेलाई पो हेरिराख्नु भएको थियो, हरेस खाइसक्नु भएको थियो होला। तर don't look at people, मान्छेलाई नहेर्नुहोस्, मान्छेलाई नहेर्नुहोस्, प्रभुलाई हेर्नुपर्छ। बाइबलमा हामी विश्वासको कर्ता यीशुलाई हेर। सो यीशु ख्रिस्टले नै हामीलाई यो सिकाउनु भएको छ, यो सिकाउनु भएको छ। सो अब now we can change things, किनभने हाम्रो युद्धको हतियार चाहिँ कस्तो छ? ईश्वरीय शक्ति राखेको किल्लालाई भत्काउन सक्ने। तर हामी कुरा नबुझ्दाखेरि चाहिँ के भयो? किल्ला भत्केन, किल्ला भत्केन। अनि हामीले के भन्यो? परमेश्वरको इच्छा नै यस्तै रहेछ। है, कतिजनाले किल्ला नभत्केर तपाईँले परमेश्वरको इच्छा सम्झिँदै हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरको इच्छा चाहिँ के छ? फल्दै फुल्दै वृद्धि हुँदै वशमा पारेको परमेश्वरको इच्छा छ। परमेश्वरको इच्छालाई फर्स्टमै प्रभुले रिलिज गर्नुभएको छ। परमेश्वरले नि दिनुभएको व्हाइट पेपरमा, परमेश्वरले दिनुभएको उहाँको उर्दीमा, प्रभुले दिनुभएको दस्तावेजमा चाहिँ यस्तो लेखेको छ, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई वशमा पार्दै जाऊ। यो चाहिँ परमेश्वरले दिनुभएको कुरा हो। अब यसलाई पत्याउनुहुन्न भने त्यो तपाईँको भाग हो। तपाईँले भन्नुहुन्छ परमेश्वरकै इच्छा रहेछ यो स्ट्रङ होल्डले मलाई दबाइरहनु, त्यो तपाईँको चुनाव हो। कतिजनाले नि प्रार्थना गर्दा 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 कतिवटा कुरालाई चाहिँ तपाईँले एन्सर नदेख्दा तपाईँले भन्दै हुनुहुन्छ परमेश्वरको इच्छा यस्तो हो है। आज तपाईँले चेक गर्नुहोस्, त्यो इच्छाभित्र तपाईँले हाल्नुभएको लिस्टहरूलाई नि एकपल्ट दानियलले जसरी यर्मियाको किताब 25 अध्यायलाई फेरि पल्टाएर पढ्दै गर्दाखेरि बुझ्नलाई मन दियो नि, हामीले पनि बुझ्नलाई मन दिएको छ भने नि something is going to change, केही कुरा बदलिन गइरहेको छ। यो भन्दै गर्दाखेरि नि यो प्रोफेटिक वर्ड तपाईँहरू कसको लागि हो मलाई थाहा छैन, तपाईँले भन्नुभएको छ यसरी कि मेरो जीवनको साथ, मेरो जीवनसाथी चाहिँ कहिल्यै चेन्ज हुँदैन, योपालि त चेन्ज हुन्छ होला। तपाईँ 40 दिनको फास्टिङ त कतिवटा लहर लस्कर बस्नुभयो, तर नि तपाईँले आज जुन सत्यतालाई बुझ्न थाल्नुभयो नि, यसको अब उत्तरलाई तपाईँले देख्न थाल्नुहुन्छ। किन? तपाईँले सत्यतालाई बुझ्ने बित्तिकै स्वर्गको स्ट्रङ होल्डहरू चाहिँ भत्किन थाल्दैछ, स्वर्गीय स्थानहरूमा भएको। किनभने पृथ्वीको कुराहरू चाहिँ नि शत्रुले चाहिँ जहिले पनि स्ट्रङ होल्डबाट कन्ट्रोल गर्दै गरेको। स्ट्रङ होल्ड भनेको नै एउटा किल्ला हो, काँटी ठोकेर राखेको जस्तै। त्यसले काँटी ठोकेर है राखिदिइरहेको छ तपाईँको कुराहरूलाई। तर तपाईँले पनि आज कुरा बुझ्नुभयो, तपाईँले पनि जमुरे मार्तोल ल्याउनु भयो, गाई खुरे ल्याएर फेरि तपाईँले उखाल्न थाल्नुभयो काँटी। तपाईँले काँटी उखाल्न थाल्नु भने नि त्यो उखेलिन्छ। सो कसैको लागि there is a breakthrough coming. तपाईँले निर्णय गर्दै हुनुहुन्छ यति बेला। You are making a decision, you are making a decision. अनि प्रभुले नि प्रभुको अगाडि त्यो डिसिसन पुग्दैछ। सो अघि मैले पढ्दै थिएँ, प्रकाशको किताबमा पढ्दै थिएँ, स्वर्गमा के भएको छ? लडाइँ भएको छ। अनि माइकल र तिनका दूतहरू अजिङ्गर जस्तै पशुसँग लड्यो। यो लडाइँ चाहिँ दानियलको समयमा पनि भएको थिएछ। त्यो अजिङ्गर जस्तै पशुसँग चाहिँ त्यति बेला पनि माइकल र उसको दूतहरू लडेको थिएछ। अन्तमा गएर पनि लडेको रहेछ। पृथ्वीमा केही कुरा नयाँ छैन रहेछ। जे कुरा अघि भएको थियो त्यो कुरा फेरि हुन्छ। केही कुरा नयाँ छैन मेरो प्रिय हो। स्ट्रङ होल्डसँग तपाईँ हार्दै हुनुहुन्छ है, त्यसले तपाईँलाई फियर रोप्ने कोसिस गर्छ। हामीले पनि जब यो प्रार्थना गऱ्यौँ नि, मैले लास्ट टाइम पनि तपाईँसँग सेयर गर्दै थिएँ, यो प्रार्थनालाई आर्सेनल प्रेयरलाई गर्ने बित्तिकै यस्तो बेसी वारफेयर देख्यौँ, यति साह्रो बेसी वारफेयर देख्यौँ, यति साह्रो बेसी निराशापनलाई देख्यौँ हामीले, यति साह्रो के भन्नु मृत्युसम्मको हरेस खाने खालके कुराहरूलाई म आफैले पनि अनुभव गर्दै थिएँ। तर हामीसँग भएको शक्ति चाहिँ साधारण शक्ति छैन, it's very powerful. So म तपाईँहरूलाई के भन्नु एन्करेज गर्न चाहन्छु भने यो हप्ता टेक अ विक, यो हप्ता लिनुहोस् अनि तपाईँले बुझ्नलाई मन दिन थाल्नुहोस्। किनभने परमेश्वरले केही कुरालाई यदि यो वचन ल्याउँदै हुनुहुन्छ भने दानियललाई थाहा थिएन कसरी लडाइँ हुन्छ, के हुन्छ, कसरी कहाँ के हुन्छ, कसरी रिलिज गर्नुपर्ने भन्ने थाहा थिएन उसलाई। तर उसले के गर्यो, उसले परमेश्वरको कुरालाई जान्यो। उसलाई कसले सिकायो नम्र हुनु, बुझ्नलाई मन दिनु उसलाई कसले सिकायो? पवित्र आत्माले सिकाउनु भएको हो नि त। अन्त त आज पनि हामीलाई यही वचन देखाइकन फेरि हामीलाई त्यही कुरा सिकाउँदै हुनुहुन्छ। स्वर्गमा लडाइँ भयो। अब यो खण्डलाई म नेक्स्ट टाइम एक्सप्लेन गर्छु, तर तल पढिदिन्छु के भएछ त। प्रकाशको किताब 12 अध्यायको 7 देखि पढ्दैछु। अनि स्वर्गमा लडाइँ भयो, माइकल र तिनका दूतहरू त्यस अजिङ्गर जस्तै पशुसँग लडाइँ गर्न गए र अजिङ्गर जस्तै पशु र त्यसका दूतहरूले युद्ध गरे औ तिनीहरूले जित्न सकेनन्, न त तिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रह्यो। जब पृथ्वीमा कसैले प्रार्थना गर्न थाल्छ इमान्दारीसँग, सत्यताको प्रार्थना, ट्रु प्रेयर्स है, स्वर्गमा यो कुराहरू हुन्छ। अनि त्यो अजिङ्गर जस्तै पशु तल फ्याँकियो, त्यो वृद्ध साँप दियाबल र शैतान भनिने सारा संसारलाई ठग्ने पृथ्वी तलमा फ्याँकियो र त्यसका दूतहरू पनि साथसाथै फ्याँकिए। सो जब दानियलले प्रार्थना गर्यो त्यति बेला पनि त्यस्तै हुँदै थियो। अब आज हामीले प्रार्थना गर्दाखेरि पनि त्यही घटनाहरू घट्न थाल्छ। तर दुई तिनवटा कुरालाई हामीले सिक्यौँ। नम्बर 1, बुझ्नलाई मन दिनु। नम्बर 2, नम्र बनाउनु। नम्बर 3, परमेश्वरतर्फ मोहडा फर्काउनु। यो तीनवटा कुरालाई हामीले बुझ्यौँ भने केही कुरा एक्टिभेट हुँदो रहेछ। Something will get activated. Activated किन? बाइबलमा के भनेको छ? सत्य के हो सो तिमीले थाहा पाउनेछ अनि सत्यले के गर्छ? स्वतन्त्र। त्यति बेला को स्वतन्त्र भए? इजरायलीहरू पर्सियन प्रिन्सिपालिटिजबाट के भयो? स्वतन्त्र भए। भने आजको दिनमा त्यो मान्छेहरू पनि छैन, तर स्ट्रङ होल्ड चाहिँ छ अझै पनि। त्यो स्ट्रङ होल्डको नाम पर्सियन प्रिन्सिपालिटी भनेर हामी भन्न सक्दैनौँ, मिक्स्ड किङडम हो। किनभने लास्टको प्रिन्सिपालिटी चाहिँ फलाम र माटो मिसिने मिश्रित हो, मिश्रित। त्यो प्रिन्सिपालिटिजले नि यदि हामीलाई नछुनु हो, हाम्रो सिमानालाई नछुनु, हाम्रो समयलाई नछुनु, हाम्रो परिवारलाई नछुनु, हामीलाई दिनुभएको जातिलाई नछुनु हो भने चाहिँ हामीले पनि यही प्रार्थना गर्नुपर्छ। We have to do the same thing. अनि आज यो सत्यतालाई हामीले थाहा पाएको शत्रुलाई मन पर्दैन, एकदमै एकदमै मन पर्दैन। अन्त त कतिजनालाई निन्द्राले सताइरहेको छ, कतिजना डिस्ट्र्याक्टेड भइरहेको छ। किन? शत्रुले तपाईँको क्षमतालाई जान्दछ नि त। तपाईँको क्षमतालाई जानेको कारणले गर्दाखेरि तपाईँले त्यो प्रार्थना गर्नु थाल्यो भने चाहिँ त्यो प्रार्थनाले स्ट्रङ होल्ड भत्किन्छ, त्यसलाई थाहा छ। सो कतिजनालाई अनयुजुअली एक्सट्रिमली साह्रो पर्छ यो फ्राइडे नाइटमा। मैले कतिजनाले मलाई भन्नु पनि हुन्छ, तर त्यो चाहिँ तपाईँ सत्यतालाई जान्ने, लडाइँ गर्ने व्यक्ति तपाईँ हो भने त्यसलाई थाहा छ। तपाईँले एकपल्ट पक्रेपछि चाहिँ पक्रै पक्रै हो। सो त्यस कारणले गर्दा आज हामी यो कुरालाई समातौँ, आज हामी यो कुरालाई प्रार्थना गरौँ, आज हामी यो लडन्त्रलाई जितौँ। अनि यसमा हामीले परमेश्वरको ठुलो विजयलाई देख्न सक्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।